बाटो आम्मामा। आज एकचोटि नै गाडी हिँडेको छैन होला है।
हो नि एकदम।
गाडी त होइन, बाइक पनि हिँडेको छैन होला। के यो बाटो पहिलोचोटि हामी चाहिँ यहाँ बाइक चलाउँदैछौँ। एकदमै एडभेन्चर भइरहेछ होइन त।
हेलो।
टुर चाहिँ एकदमै, यो रिपोर्टिङ एकदमै एडभेन्चर भइरहेछ। पहिलोपटक यस्तो अनुभव चाहिँ भइरहेछ। यो पोखरा महानगरपालिकाभित्रको यो सडकको बाटो हामी यति बेला यो राइड गरिरहेका छौँ, चलाइरहेका छौँ। मोटरसाइकल यो बाटोमा हामी कुदाइरहेका छौँ। हामी यो बाटोमा अहिलेसम्म सवारी साधन, कुनै सवारी साधन पनि हिँडेको जस्तो लाग्दैन हामीलाई। र बाटो हेर्दा पनि एकदमै बिग्रिएको छ। भर्खर भर्खरै मात्र खनिएको हो कि भनेर हामी आकलन गर्न सक्छौँ। यो रातो माटो भएकाले पनि अब पानी पर्दाखेरि यो चिप्लिने सम्भावना एकदमै बढी भएकाले हामी छिटोभन्दा छिटो यो बाटो क्रस गर्न खोज्दैछौँ, तर हामी यहाँ लड्न पुग्यौँ। पानी छ, जङ्गल छ, जङ्गलको बाटो, ढुङ्गा रातो बाटो तपाईँले यहाँ देखिरहनु भएको छ। यो मैदी ताल हो, कास्की जिल्लाको 8 ताल मध्येको एउटा ताल यो मैदी ताल पोखरा महानगरपालिकाभित्रै पर्दछ। र यो तालमा रिपोर्टिङ गर्ने क्रममा यति बेला हामी सहकर्मी भनौँ या साथीसँग हामी यो रिपोर्टिङका क्रममा छौँ। र यति बेला पानी परेको छ र पानी परेका कारणले गर्दा पनि हाम्रो रिपोर्टिङमा अलिकति असहज भइरहेको छ। र हामी यो बाटो हिँडिरहेका छौँ, एकदमै डरलाग्दो बाटो छ। एकपटक पनि सवारी साधन नहिँडेको बाटो जस्तो देखिन्छ, तर हामी जोखिम मोलेर यो बाटो हिँडिरहेका छौँ, किनकि माथिबाट पानी परिरहेको छ। बाटो यो हो कि होइन, फेरि हामी यता खेततिर आयौँ कि जस्तो लाग्यो मलाई। श्याम राणा भाइले चाहिँ यो क्यामेरा खिचिराखेका छन्। हामी बाटो बिरायौँ क्या, माथि होला है,
होइन, त्यहाँ
यता होइन, यता
त्यहाँ ऊ त्यहाँ त बाटो टुङ्गी छ नि त बुढा, त्यहाँ त बाटो टुङ्गी छ नि त।
बाटो टुङ्गिएको देख्यौँ। अब हामी यताबाट लाग्छौँ र यो बाटो कहाँ पुग्छ हामीलाई पनि थाहा छैन, तर हामी निकास खोज्दैछौँ यो बाटोको। एकदमै हिलम्मे छ बाटो, रातो माटो होइन कान्छा,
ए आमा, ठिक छ ठिक छ। ओ चट्याङ हान।
हुन्छ त। तर यो बाटो पनि निकास छैन जस्तो लाग्छ मलाई।
आमा आमा
हामी यो मैदी तालमा आएर यो बिचमा हराउन पुगेका छौँ, बाटोको निकास पाइएको छैन, बिचबिच हिँड्दैछौँ। बकुल्ला होइन यो ठुलो।
आमा।
यति बेला पानी पर्न भने रोकिएको छ, अलिअलि थोपा थोपा चाहिँ परिरहेको छ, तर हामीलाई चाहिँ छिटोभन्दा छिटो यो बाटो क्रस गर्नु छ। त्यस कारणले हामी एकदमै छिटो गइरहेका छौँ। तर
बाइक ठोकिन पुग्यो।
बाइक ठोकिन पुग्यो, बाइक एकदमै अप्ठ्यारो बाटोमा आएर ठोकिएको छ। र दर्शकवृन्द यहाँलाई जानकारी गरौँ, एकदमै गाह्रो भइरहेको छ यो बाटोले गर्दा। यो सात ताललाई जोड्ने रिङ रोड पनि हो यो। तत्कालीन लेखनाथ
ओए टोक्ने।
उपमहानगरपालिकाले सातवटा ताललाई जोडेर रिङ रोड बनाउने अवधारणा अनुसार बाटो बनाइएको हो।
ओए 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 ओए
पक्कै पनि माथिबाट पानी खस्ला जस्तै भइरहेको छ र हामी यो बाटोमा हिँडिरहेका छौँ। एकदमै गाह्रो भइरहेको छ,
आमा। ओए ओए ओए
एकदमै एडभेन्चर छ बाटो।
ओए ओए ओए।
यो यात्रा पक्कै अविस्मरणीय रहनेछ होइन श्याम भाइ?
सही हो दाइ, सही हो। ल
यो यो तालकै जग्गा हुनुपर्छ होइन?
तालकै हो नि।
यहाँ तलसम्म पहिला मैदी ताल थियो होला भन्ने हामी अनुमान लगाउन सक्छौँ, किनकि अहिले चाहिँ यो एकदम घडेरी घडेरी जस्तो बनाइरहेछ नि, सबै घडेरी, सबै घडेरी भइरहेछ।
आधिकारिक तथ्याङ्क छैन हामीसँग।
तर अब हामी के गर्छौँ भने अहिले हटाइसक्यो। यो तपाईँले जति पनि जग्गा, जति पनि जमिन देखिराख्नु भएको छ, यो मैदी ताल, कास्कीको मैदी ताल, पोखरा महानगरपालिकाभित्रैको मैदी ताल हो यो। यो अहिले आएर पोखरा महानगरपालिकाभित्र पर्दछ। तपाईँले लेखनाथ नगरपालिकामा पर्दथ्यो भने अहिले महानगरपालिकामा पर्दछ। यो ताल सङ्कटमा छ, सबै पुरिसकिएको छ र तपाईँले देख्न सक्नुहुन्छ यो अगाडि पनि सबै खेतहरू बनिसकेको छ र सबै व्यक्तिको नाममा दर्ता भइसकेका छन्। हामी यसै रिपोर्टिङमा आएका थियौँ र हामीलाई मौसमले पनि साथ दिएन, हामी फर्किन बाध्य भएका छौँ। हामीले सक्दो प्रयास गऱ्यौँ र हामीले केही रिपोर्टिङहरू गरेर हामी फर्किँदैछौँ। तर हामीलाई बाटोले एकदमै झुक्क्याइरहेको छ। यहाँ धेरै बाटोहरू छन् तर हामीले निकास पाइरहेका छैनौँ। तर यो बाटो चाहिँ होइन होला जस्तो लाग्यो मलाई। हामी अघि करिब 2 घन्टाको बसाइपछि फेरि यो ठाउँमा आएका छौँ र अघि बिचमै हामी हिँडिराख्दाखेरि अचानक ठुलो पानी पर्यो र यहाँ चाहिँ यता तर्ने बाटो पनि भएन, यस्तो बाटो थियो र हामीले पारी नै बाइक राख्नुपर्ने अवस्था आयो र हामी यहाँबाट हिँडेर माथि डाँडामा गएर चाहिँ खाजा खाएर झऱ्यौँ र अहिले यो बाटो फेरि यहाँ आएर यो बाइक तार्ने प्रयासमा छौँ र हामी अब यहाँबाट निस्केर पोखरा लाग्दैछौँ।